はい、皆さん、こんにちは。こんばんはでもいいんだよ。大丈夫です。はい。हामीले हिजो यहाँसम्म गरेको थियौँ जस्तो लागेको छ।はい、3番नम्बरसम्म छोडिदिउँ, यहाँबाट गरौँ है त। はい、じゃあ早速行きましょう。क्वेसन हेरौँ। If the woman returns the mag, यो गरिसक्यो, यो गरेको हिजो हामीले निखाउनु काउन्ट नि खाइनु काउन्ट त यो गरेको जस्तो लाग्यो। यो चाहिँ यहाँबाट हो। How will the man adjust the speaker? Speaker कसरी म्यानेज गर्छ? どうやってスピーカーを使いますか अथवा どうやって調査しますか भन्न सक्छ है। चौसा भनेको त्यसलाई भिडियो आएको छैन, भिडियो आएको छैन। What does that mean? Video आएको छैन, आएको छ। तपाईँहरू के मिस्टेक भएको होला हेर्नुहोस् त एकचोटि। भिडियो आएको छ भन्नुभएको छ, आएको छैन र मलाई देख्नु भएको छैन? मिनासान मिएते मास हो ने है अरिमास हो मिना मिएते त इत्तेरु हुँदैछ हो। के बिग्रेको होला त? यसो हेर्नुहोस् त, खोल्नुहोस् त, कसरी स्पिकर मिलाउँछ अगाडि यहाँ हेरौँ है त। माइनो स्पिका ओ सागे, सागे भनेको घटाएर भन्न खोजेँ है। उसिरो नो स्पिका ओ आगेरु, अगाडिको घटाएर पछाडिको चाहिँ बढाउनु भनेको छ है। कुन हो हेर्ने अहिले? ल जेनपो भन्छ, ल जेनपो, जेनपो र गोहो भन्छ। जेनपो भनेको चाहिँ अगाडिपट्टिको भनिन्छ, अगाडिपट्टि भागको जेनपो भन्छ है। हौ पौ हौ बौ पौ यस्तरी आउँछ खान्जीहरू। ओरेमा के फरक छ? वातासी भनेको चाहिँ केटाकेटी सबैले बोल्न पाउँछ। ओरे भनेको चाहिँ केटाहरूले मात्रै बोल्न पाउँछ। यो ओरे भनेको चाहिँ केटाले, ओरे बोकु चाहिँ केटा मान्छेले मात्रै बोल्न पाउँछ जापानमा। केटीले ओरे भनेको भन्न मिल्दैन, सुहाउँदैन है, मिल्दै मिल्दैन, बोल्दै बोल्दैन, म नै भन्न खोजे। जेम्पो नो स्पिका हो सागे ए त गोहो नो स्पिका हो आगेरू। यो खान्जीले बुझौँ ल, अगाडिको स्पिकर घटाउने भनेको, सागे भनेको घटाउनु, पछाडिको स्पिकर चाहिँ बढाउनु। यता हेरौँ, जेनपो नो स्पिका हो आगे ए त गोहो नो स्पिका हो सागेहरू, यसै उल्टो भनेको छ है। अगाडिको चाहिँ बढाएर पछाडिको घटाउने भनेको छ। हेरौँ, सुबेते नो स्पिका हो ओनाजी ए चौ ओन्नी सुरु भनेको छ। ल यसको मिनिङ चाहिँ दुइटै स्पिकर चाहिँ एउटै भोल्युममा राख्ने, एउटै भोल्युममा राख्ने भनेको छ। सुनौ है त के भन्छ यसले, कसरी गर्ने हो?
すみません。マイクの音が少し大きすぎるように感じます。後ろの席ではどうでしょうか。
はい、確かに前の方では少し響きすぎていますね。では、前方のスピーカーの音量を下げてみましょうか。
そうですね。ただ、後ろの席の方に声が届かなくなると困りますね。
わかりました。では、前方のスピーカーは少し下げて、代わりに後方のスピーカーを少し上げて調整します。
後方。
なるほど。それなら全体に聞きやすくなりそうです。あと、マイクの位置はこのままでいいですか？
はい、そのままで大丈夫です。ただし、話すときはマイクを口に近づけすぎないようにお願いします。
承知しました。ご対応ありがとうございます。
わかりますか皆さん。わかります？अगाडिको स्पिकर चाहिँ जेनपो र यसलाई को हो भन्छ है। को हो, अघि मैले भनेको बिग्रिरहेको थिएँ। को हो, को हो भनेको चाहिँ पछाडिपट्टि भाग भनिन्छ, पछाडि। अलिक गाह्रो छ यो लिसनिङ एकदम गाह्रो छ ल यो। तपाईँको यो एनसान लेभलमा युज हुने जम्मै एनसान लेभलको यो एन फोरको ग्रामर केही युजै भएर छैन। कस्तो नलेखिएको है। अगाडि स्पिकर चाहिँ घटाएर को हो, अलिक एकदम गाह्रो छ ल यो एन फाइभको, एन फाइभ फोरको हुँदैन।
すみません。マイクの音が少し大きすぎるように感じます。
हान्जी मास भनेको महसुस गर्छु।
सुइमासेन माइको नो ओतोगा चोत्तो ओकी सुगिरु यो नि खान्जिमास, अलि ठुलो भए जस्तो महसुस गरिरहेको छु भन्न खोजिरहेको छ।
後ろの席ではどうでしょうか。
उसिरो न सेकी भनेको पछाडिपट्टिको सिटमा कस्तो छ भनेर सोधिरहेको छ कि।
はい、確かに前の方では少し響きすぎていますね。
खै तासी खानी, अँ साँच्चीकै अगाडिको भाग चाहिँ माइनो हो वा त्यो त हिबिकी भन्छ। हिबिकी भनेको अलिक थर्किनु भने जस्तो मिनिङ के, त्यो भाइब्रेसन आउनु, हिबिकी हुनु है,
確かに前の方では少し響きすぎていますね。
अलिक बढी भएको छ भनेको छ।
では、前方のスピーカーの音量を下げてみましょうか。
そうです
देवा त्यसो भए जेन पाउनु अगाडिपट्टिको स्पिकर चाहिँ ओन रेयो भनेको अघि नै तलको खान्जी यो ओन रेयो है, ओन रेयो भनेको त्यसको भोल्युम, ओन रेयो, ओन रेयो है त, लेख्नु होला ओ ओन रेयो, त्यो ओमोइको खान्जी हो, अगाडि यो ओतोको खान्जी हो, भोल्युमको खान्जी है। ओन रेयो अगाडिको ओन रेयो घटाउँ भनेको छ।
ね。ただ、後ろの席の方に声が届かなくなると困りますね。
पछाडिपट्टिको सिट, पछाडि सिटमा चाहिँ त्यो तोतोकीमा भनेको पुग्नु हो, पछाडिपट्टि पुगेन भने चाहिँ अलिक कोमारीमा भइन्छ भने चाहिँ अलिक समस्या पर्छ।
わかりました。では、前方のスピーカーは少し下げて、
बुझेँ, त्यसो भए अगाडि स्पिकर चाहिँ सुकोसी सकेते
代わりに後方のスピーカーを少し上げて調整します。
खबारिनी भने त्यसको बदलामा चाहिँ को हो स्पिकर, पछाडिको स्पिकर चाहिँ थोरै घटाएर चौसे सीमास भनेको त्यसलाई मर्मत गर्छु भन्ने मिनिङ हुन्छ है, त्यसलाई नाउसी गर्छु, मर्मत गर्छु भन्ने मिनिङ हुन्छ, त्यसलाई मिलाउँछु भन्न खोजेको।
なるほど。
बुझेँ।
それなら全体に聞きやすくなりそうです。
त्यसो भयो भने जेनताई भनेको सबै ठाउँमा चाहिँ, जेनताई भनेको पुरै भागमा चाहिँ सुन्न सजिलो हुन्छ भनेको जेनताई, जेनताई।
あと、マイクの位置はこのままでいいですか？
माइकको न इची भनेको माइकको त्यो इची भनेको त्यसको त्यो भाग माइकको कस्तो, जसरी माइक यसरी राखेको छ नि कताबाट फर्काउने, त्यो जताबाट फर्कायो त्यसको इची भन्छ है त्यसलाई, त्यसको के भनिन्छ डिरेक्सन भनेको छ। माइक चाहिँ एउटा यस्तो के भन्छ त्यसलाई स्ट्यान्ड हुन्छ अनि माइक हुन्छ नि यसरी होइन, यसरी माइक हुन्छ, यसले माइकको इची कताबाट फर्काउने त्यसको इची मिलेछ भन्न खोजेको,
すくなりそうです。あと、マイクの位置はこのままでいいですか？
यतिकै भए हुन्छ।
そのままで大丈夫です。ただし、話すときはマイクを口に近づけすぎないようにお願いします。
承知しました。ご対応ありがとうございます。
स्योची सीमासा भनेको बुझेँ भने हो, गोताइ ताइयो भनेको समाधान गरिदिनु भएको धन्यवाद भन्ने पनि हुन्छ है। ताइयो सिते आरिगतो गोजाइमासु भनेको अलिक गाह्रो छ यो N4 लेभलको बिल्कुलै होइन, अलमोस्ट पुरै N3 हो। चुके अलिक गाह्रो रहेछ, अलिक ओभरै गाह्रो छ है त्यो। त्यत्तिको लिसनिङ बुझ्यो भने जेएफटीमा कुनै लिसनिङ पनि नबुझ्ने, यो अघिको लिसनिङ बुझ्यो भने जेएफटीमा नबुझ्ने लिसनिङ केही हुँदै हुँदैन ल। हेरौँ यहाँ, what must the student take with them to the short trip? Short trip भनेको चाहिँ घुम्न जाने बेलामा स्टुडेन्टले के नलगई हुँदैन। गएको सेवा दोन्ना मोनो हो मोत्ते इकिमासका मोतना के अरे नारीमासेन का जस्तो मिनिङ है। गएको सेवाले कस्तो वस्तु नलिई हुँदैन। हेरौँ एमा छ ओबेन्तो, बेन्तो भनेको खाना हो है। यसलाई यो खानालाई भन्छ सुइतो, सुइतो भनेको पानीको बोतल, वाटर बोतल भन्न खोजेको, पानीको बोतल। ओखासी दाके, यो अनि ओखासी दाके, ओखासी भनेको चाहिँ खानेकुराहरू होला, ओखासी भनेको चक्लेटहरू, मिठाईहरू दायाँ बायाँ। यो इरोदोरीको मनसान, इरोदोरीको इरोदोरी होइन, बुक होइन यो, कति लेसन भन्नुभयो, लेसन बुक केही पनि होइन यो, जस्ट यो टेस्ट हो, मोक टेस्टहरू इक्जाममा आउन सक्ने यस्ता क्वेसनहरू सल्भ गरेर है। बेन्तो, सुइतो, ओकासी दाके तिनवटा चिज। बीमा छ बेन्तो, सुइतो, गेमु की भनेको छ। गेमु की भनेको गेम खेल्ने, त्यो गेम खेल्ने मेसिनहरू भन्न खोजेको, गेम खेल्ने मेसिनहरू। अर्को छ बेन्तो, सुइतो र खाप्पा भन्छ है खानेलाई। खाप्पा भनेको खा चिसाइ चु पा, खाप्पा, खाप्पा भनेको रेनकोट। सुन्नु एकचोटि, खाप्पा, ए खाप्पा भन्छ है। खाप्पा भनेको रेनकोट, पानीमा पर्दाखेरि रेनकोट लगाउँछ नि, खप्पा। यो सुइतो, सुई भनेको पानी हो, तौ भनेको बोतल जस्तो मिनिङ हुन्छ है, एउटा सिलिन्डर बोतल भनेको जस्तो मिनिङ हुन्छ सुइतो भनेको।
पानीको बोतल। खै के त्यो छ?
来週の水曜日は遠足です。集合は午前8時に学校の正門前です。遅れないようにしてください。
持ち物はお弁当と水筒だけで大丈夫ですか？
いいえ、それに加えて雨具も持ってきてください。天気が変わるかもしれませんので。お菓子は少しなら持ってきてもいいですが、500円までとします。
わかりました。先生、バスの中で音楽を聴くのは大丈夫ですか？
はい、イヤホンを使えば問題ありません。ただし、ゲーム機は持ってこないようにしてください。
承知しました。では、お弁当、水筒、雨具と少しのお菓子ですね。
そうです。その4つを忘れないでください。
खै बुझ्नुभयो? 答えはखै एですね। के हो है答えचाहिँ? बेन्तो, सुइतो, एउटा आमाको के भनेको थियो, एउटा समथिङ के भनेको थियो, अनि ओकासी, ओकासी खानेकुरा पनि थोरै लिएर आउनु पाइन्छ भनेको छ। यो गेमुकी लिएर नआएछ भन्छ, यो खाप्पा भन्ने शब्द बोलेकै छैन। है चुकी किमा। What is the woman planning to do this Saturday morning? はい、女の人は土曜日の朝はどんな予定がありますか？何をしますか？どんなことをしますか？यस्तो हुनसक्छ है क्वेसनहरू चाहिँ। 女の人は土曜日のअथवा土曜日の朝女の人はどんなことをしますか？何をしますか？何が予定がありますか？त्यस्तै हुन्छ। काफे दे हिरु गोहानो ता हिरु गोहानो तोरु, तोरु भनेको लिनु भनेको खानु जस्तै मिनिङ है। काफे दे हिरु गोहानो तोरु, क्याफेबाट हिरु गोहान लिनु, लन्च लिनु। सायद त्यो जस्ट रिसिभ गर्न गएको हुन सक्छ, खाएकै हुन सक्छ। एइगा खान्दे आनिमे एगा ओ मिरु, फिल्म हलमा एनिमेसनको मुभीहरू हेर्नु। अर्को छ बिजु चुखान्नी इकु भनेको छ, बिजु चुखान्नी इकिमास है त। शनिबार बिहान के प्लानिङ छ उसको, सुनिदिइहाल्नु एकचोटि।
今週の土曜日、久しぶりに友達と出かけるんです。
そうなんですか。どこへ行く予定ですか？
午前中は映画館で新しいアニメ映画を見ます。その後、駅前のカフェで昼食をとる予定です。
午後はどうするんですか？
午後は美術館に行くつもりですが、もし混んでいたら公園を散歩するかもしれません。夜は友達の家に泊まる予定です。
盛りだくさんですね。楽しそうです。
はい、とても楽しみにしています。
बुझियो कि? यो चाहिँ एकदमै एकदम इम्पोर्टेन्ट लेसन छ है यो चाहिँ। है कोताइ वा आनिमे, आनिमे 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 ए होइन आनिमे है त। बोल्न चाहिँ सबै शब्द बोलेको छ, सबै शब्द बोलेको छ। हामीले थाहा पाउनु पर्ने शब्द भनेको गोजेन च्यु है त। खान्जीमै याद, खान्जी पनि याद गरेर राखौँ। गोजेन, गोजेनको खान्जी आउनु पर्यो, च्यु भनेको चाहिँ नाकाको खान्जी आउँछ। गोजेन च्यु भनेको यो बिहान 8 बजीदेखि 11 बजेको समय एएममा है, 8 एएमदेखि 11 एएमसम्मको समयलाई गोजेन च्यु भनिन्छ। यो कुरा एकदम बुझ्नु होला। घुमाउँछ यस्तो सामान्य शब्दहरूमा घुमाउँछ के। गोजेन च्यु भनेको बिहानी पख, मतलब बिहानी पख यो भनेछ। तपाईँले अब आशा भन्नु शब्द कुरिरहेको हुन्छ, आशा भन्दैन। अनि त्यसपछि चाहिँ काफे दे हिरु गोहान नभनेर च्यु स्योकु भनेको छ, शब्द बुझ्नुपर्छ। च्यु स्योकु, च्यु स्योकु भन्नु र हिरु गोहान भनेको एउटै हो। यो यसका हिरु गोहान भनेर च्यु स्योकु भनेको एउटै हो। अब आशा गोहानलाई के भन्छ? च्यु जस्तै वर्ड हुन्छ, च्यौ भन्छ, च्यौ स्योकु। यो भन्यो भने आशा गोहान हो, यो शब्द बुझिराख है। अनि बेलुका खानालाई यौ स्योकु भन्छ, यौ स्योकु है। यो तिनवटा शब्द यो बुझ्नुपर्छ। अनि गोगो दिउँसोमा चाहिँ बिजु चुखान जान्छु भनेको छ। गोगो दिउँसो मतलब 12 खानासाना खाइसकेपछि। डबल क्वेसन भएको यहाँ मसँग यहाँ छैन, नभएको मैले यहाँ नभएको गराउनु मिल्दैन कि। यही क्वेसनमा तपाईँहरूलाई कहिलेकाहीँ डबल क्वेसन यहाँ छैन मसँग, नभएको क्वेसनमा मैले कसरी गराउँ? पाख्नु म नेक्स्ट सेटमा हालौँ।
今週 の土曜日、久しぶりに友達と出かけるんです。
そうなんですか。
どこへ行く予定ですか？
कहाँ जाने योजना?
午前中は映画館で新しいアニメ映画を見ます。
एन्सर आइसकेछ। गोजेन चिवा एगा खान्दे अतरासी एनिमे एगा ओ मिमास भनेको छ। यही हो एन्सर नै।
定ですか？
午前中は映画館で新しいアニメ映画を見ます。その後、駅前のカフェで昼食をとる予定です。
午後はどうするんですか？
午後は美術館に行くつもりですが、もし混んでいたら公園を散歩するかもしれません。夜は友達の家に泊まる予定です。
盛りだくさんですね。楽しそうです。
はい、とても楽しみにしています。
पछाडि कुराहरू चाहिँ पछि रमाइलो गरेर कुरिरहेको छु, त्यसलाई म जान मन लागिरहेको छ टाइपको मिनिङ भनेको छ, पछाडि छोडिदियो। यो मिनिङ कहाँ छ भन्ने तपाईँलाई अब मैले कुनको मिनिङ भनिदिने, कहाँ छ भन्ने मिनिङ कहाँ छ भन्ने, अब यस्तो लिसनिङहरू कहाँ मिनिङ कहाँ छ भन्ने अलिक क्वेसन नै त्यस्तो हुँदैन है। कहाँ छ भन्ने N5 N4 N3 सम्म नै आउँछ मिलाएर। खै to whom does the black notebook belong to? Black notebook भने चाहिँ कुरोइ नोतो वा दारेनो देशका जस्तो मिनिङ हो। है कुरोइ नोतो, नोतो ब्ल्याक नोटबुक भने चाहिँ नोतो चाहिँ कसको हो? दारेनो। यामादा सान, सातो सान, ओन्ना नो हितो, तिनजना दिएछ। यामादा
すみません。この教室に置いてあった黒いノートはどなたのものかわかりますか？
ああ、それは山田さんのノートだと思います。授業の時によく黒いノートを使っていますから。
でも、表紙の内側に KS と書いてありますよ。山田さんの名前とは違いますよね。
あ、本当ですね。じゃあ、佐藤さんのものですね。彼のイニシャルは KS ですから。
なるほど。しかもページに英語のメモがたくさんあります。
そうですね。佐藤さんは英語の勉強をしているので、きっと彼のノートで間違いありません。
खै दारे कसको नोतो रहेछ त? दारे नोतो देशका? यामादा सान होइन, सी भन्नुभएको छ, सी ओन्ना न हितको त हुँदै होइन। केटीले सोधिरहेको छ कसको हो यो भनेर, यामादाजीको हो भन्छ होइन। त्यसको त्यो यस्तो हामीले नि किताबको यस्तो साइडमा त्यो केएस सर्टमा लेख्छौँ नि, त्यो ठाडो भएको ठाउँमा, त्यहाँनिर केएसएस के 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 लेखेको छ भनेको छ। भनेपछि सातौ, अब त्यसको नाम के हो? के भनेको सातौ भने थर हो, के भने चाहिँ खै समथिङ अब के हुनसक्छ, जे पनि हुन्छ र नामहरू केबाट आउने यो भनेको छ र। अनि पछि चाहिँ भित्र चाहिँ ताकुसान एइगो नो एइगो खाइते आइरिमास एइगो इङ्ग्लिस भाषा लेखेको छ भनेको छ। अनि सातौजीलाई चाहिँ इङ्ग्लिस आउँछ, उसले इङ्ग्लिस पढिरहेछ, ताकुसान इङ्ग्लिस पढिरहेछ, उसको नोटमा चाहिँ माचिगाई छैन, माचिगाई आइरिमासेन भन्छ। माचिगाई भनेको के हो? मिस्टेक, गल्ती। सातौ सानो नोतो नि माचिगाई आइरिमासेन, उसको नोटमा मिस्टेक छैन भनेको छ, मिस्टेक छैन भनेको छ, त्यस्तो भनेको मिस्टेक छ होइन, छैन चाहिँ भनेको, मिस्टेक भनेको होइन कि मिस्टेक छैन भने। माचिगाईमा त सुन्नुभयो होला, माचिगाई आरिमासेन भनेको छ। जस्तो कि यो मेरो क्लास हो अरे भन्नु पऱ्यो नि, कोरे वा हाई सेताई सेन्सेनो क्लास जिउग्यो देश माचिगाई आरिमासेन, त्यसमा कुनै मिस्टेक छैन, दुई मात्रै छैन जस्तो मिनिङ। यस्तो कुनै कुरा छैन, मिस्टेक छैन भन्दाखेरि यसो भन्न सकिन्छ है। जस्तो कि मोन्दाईका आरिमासेन भन्यो भने मोन्दाई आउनु बित्तिकै तपाईँले समस्या अब प्रश्न अब मोन्दाई आयो जस्तो होइन कि आरिमासेन भने छैन भने हुन्छ, राम्रो सेन्समा आइरहन्छ।
すみません。この教室に置いてあった黒いノートはどなたのものかわかりますか？
केटीले सोधिरहेछ, केटीले सोधिरहेछ, केटीले सोधिरहेछ हो, दोनाताना मोनो कसको मोनो थाहा छ भनेर सोधिरहेछ।
ああ、それは山田さん。
かわかりますか？
ああ、それは山田さんのノートだと思います。
यामादाको हो जस्तो लाग्छ भनेको छ, कुरा सकिएकै छैन नि त। त्यति पनि सकिया भए 100% यामादा हुन्थ्यो। धेरै लामो गफ गरेर यिनीहरूले। जस्तो तो ओमैमा छ भने जस्तो लाग्छ, लागे मात्रै हो, भित्र गफ बाँकी नै छ।
授業の時によく黒いノートを使っていますから。
जिउग्यो न त कि यो कुरै नो त चुकाते मास्कारा। यामादाले चाहिँ त्यो क्लासको बेलामा प्रायः धेरै जस्तो चाहिँ कालो नोटबुक युज गर्नुहुन्थ्यो, त्यही भएर चाहिँ होला होला भने उसले।
でも、表紙の内側に KS と書いてありますよ。
केएस लेखेछ।
山田さんの名前とは違いますよね。
あ、本当で、
यामादाको नामसँग त चिगाई मासु हो नि है, मिस्टेक हो नि है त्यो भन्छ। आ हो नि त भनिरहेछ यसले नि।
の名前とは違いますよね。
あ、本当ですね。じゃあ、佐藤さんのものですね。彼のイニシャルは KS ですから。
उसको उसको इनिसियल चाहिँ केएस हो, त्यसको नामको त्यो इनिसियल साँच्चीकै सिरियलमा चाहिँ केएस हो त्यो।
なるほど。
बुझेँ।
しかもページに英語のメモがたくさんあります。
अनि सिखामा भनेको अनि यद्यपि सायद अनि अनि भनेको प्लसमा केही कुरा भन्ने बेलामा अनि नोटमा चाहिँ एको कति टन्नै लेखाएको छ भनेको छ।
しかもページに英語のメモがたくさんあります。
そうですね。佐藤さんは英語の勉強をしているので、きっと彼のノートで間違いありません。
कित्तो भनेको अवश्य पक्कै 100% जस्तो मिनिङ हो क्या। 佐藤さんは英語を勉強していますからきっと彼のものでは間違いありません। उसको सामानमा गल्ती छैन, पक्कै उसकै हो भन्नु खोजेको। यी次行きましょう。From where should woman enter? 女の人はどこから入りますか? भित्र कसरी जान्छ भन्न खोजेको, भित्र कसरी जान्छ? स्योमेन इरिगुची, स्योमेन भनेको अगाडिपट्टिको फ्रन्ट डोर भन्नु खोजेको है, फ्रन्ट डोर अगाडिपट्टिको भाग, अगाडिको इरिगुचीबाट प्रवेशद्वारबाट स्योमेन भन्छ ल, स्योमेन, स्योमेन। यो चाहिँ छ निसी इरिगुची पश्चिमी ढोकाबाट। यो चाहिँ छ हिगासी इरिगुची, हिगासी निसी, अब एउटा छ स्योमेन। कुन हो सुन्नु है।
すみません。この美術館の入館はどこからすればいいですか？
न्यु खान भनेको प्रवेश, यो विशेष खानको प्रवेश चाहिँ कहाँबाट गर्दा ठिक हुन्छ? न्यु खान भन्छ है, न्यु खान।
すみません。この美術館の入館はどこからすればいいですか？
ようこそお越しくださいました。通常は正面入り口からですが、今日は工事のため閉鎖しています。ですので、裏の西入り口をご利用ください。
そうなんですね。出口はどうなりますか？
出口はいつも通り正面からになります。入館だけ西入り口ですのでお間違えないように。
わかりました。チケットはどちらで買えばいいですか？
チケット売り場は正面入り口のすぐ横にあります。入館は西入り口、でもチケットは正面で購入してください。
少しややこしいですね。でも理解できました。ありがとうございます。
本日は正面入り口から入館は西入り口をご利用ください。出口は正面入り口です。
बुझ्नुभयो? यो लिस्टिङ पनि अलि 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 माथि तपाईँहरूको लेभलभन्दा अलिक माथि नै शर्मिला सान एकदम पहिले मिलाउनु भयो तपाईँले, ठिक छ। स्योमेन इरिगुची होइन भनेको छ ल, यहीँबाट हो। तर आज चाहिँ कोजियो तामे त्यो मर्मत कार्यको लागि मर्मत कार्यले गर्दाखेरि चाहिँ यहाँ हुँदैन। ऊ यहाँबाट जानुहोस् भने 3-4 चोटि, 4 चोटि 5 चोटि भने जस्तो लागेको छ, 4-5 चोटि भनेको छ यो शब्द है, ए होइन। तर देगुची चाहिँ त्यहाँबाट हो, निस्किने चाहिँ यहाँबाट हो, भित्र छिर्ने मात्र चाहिँ यहाँबाट हो, निस्किने चाहिँ यहीँबाट हो भन्छ। यो हिगासीको त नाम पनि आएको छैन, एन्सर चाहिँ यो हो। तर यहाँभित्र प्रयोग भएको शब्द चाहिँ एन्फो पढेकोले चाहिँ बुझ्दैन ल, बुझ्दैन, नबुझ्ने कुरा म बुझ्छ भन्दै भन्दिनँ, पक्कै 100% बुझ्दैन। कसले गरिदिनुपर्छ? मेरो विचारमा हुन्छ नि त्यो पुरै शब्द चाहिँ पक्कै पनि बुझेको छैन। कसले गर्नुपर्छ पर्दैन भन्नु त पर्छ भने गरिदिन्छु, नत्र भने जान्छु अगाडि। दोषीमा स्याउ इरिमास का चुयाको इरिमास का जय कि बस्यो।
すみません。この美術館の入館はどこからすればいいですか？
सुइमासेन सुन्नुहोस् न, यो बिजुचुखान यो म्युजियमको भित्र प्रवेश चाहिँ कहाँबाट गर्दा ठिक हुन्छ?
ようこそお越しくださいました。
यो कसो भनेको welcome, स्वागत छ तपाईँलाई, यहाँ आउनुभएकोमा बधाई छ जस्तो मिनिङ हुन्छ है, तपाईँ यहाँ आउनुभएकोमा धन्यवाद भन्न खोजेको।
通常は正面入り口からですが、今日は工事のため閉鎖しています。
च्युज्योवा यो भित्र छिर्ने चाहिँ यहीँबाट हो। च्युज्योवा भनेको सधैँ चाहिँ यहीँबाट हो, यो स्योमेन इरिगुचीबाट हो। च्युज्योवा स्योमेन इरिगुची देशका के वा कुन के कौजिन तामे भनेको छ है, कौजिनो तामे हेन्सा तेमास परिवर्तन गरिएको छ भनेको छ।
ですので、裏の西入り口をご利用ください。
देश नहुँदै त्यसैले उरानो निसी इरिगुची हो। गोरियो कुदासाई, गोरियो भनेको प्रयोग भन्ने मिनिङ छ, प्रयोग गर्नुहोस् भनेको छ।
そうなんですね。出口はどうなりますか？
देगुची बाहिर निस्किन्छ कहाँबाट हो, कसरी हो भनेर खोज्छ।
出口はいつも通り正面からになります。
सधैँ यहीँबाट हो अरे, त्यो चाहिँ निस्किने चाहिँ यहीँबाट भनेको छ।
入館だけ西入り口ですのでお間違いないように。
わか
न्युखान ताके प्रवेश मात्रै चाहिँ यहाँबाट हो, मिस्टेक नगर्ने गरी, त्यो नबिर्सिने गरी, नभुल्ने गरी।
りました。チケットはどちらで買えばいいですか？
टिकट,
チケット売り場は正面入り口の
अब अरू अरू दायाँ कुरा टिकट सिकेट भनेर चाहिँ छोडिदिउँ यो है, बाहिर जाउँ ल। How many के हो त्यो note copies did the customer buy भनेको ओक्याकु सान वा क्याकु वा नान साचु भन्दा है, नान साचु नोतो खाइमास का कति साचु भन्छ ल, किताबहरू यस्तो नोटबुकहरू यस्तो प्रति गर्दाखेरि साचु भन्छ। कतिवटा कति प्रति किन्छ, कति साचु किन्छ? नि साचु दुईवटा, सान साचु तिनवटा, साचुको खान्छ है त्यहाँ। यसमा छ योन साचु 2 3 4।
すみません。この小説を1冊と雑誌を2冊ください。
小説は1冊1200円、雑誌は1冊500円ですので、2冊で1000円。ここまでで合計2200円になります。
それからノートを4冊お願いします。
はい。ノートは1冊150円ですので、4冊で600円です。
では、全部でいくらですか？
小説が1200円、雑誌が1000円、ノートが600円で、合計2800円になります。
3000円でお願いします。お釣りはいくらですか？
200円のお釣りになります。ありがとうございました。
わかりましたか？एपबाट सबैको मिलिरहेछ। ओके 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 ओके, यता फेसबुकमा कमेन्ट गर्नुहोस् त। खै नन्देशो का कोताए वा कतिवटा? खै सान साचु, गोमेन सानो होइन, यौन साचु होला। यौन साचु सुरुमा जास्सी भनेको छ, पछि के भन्थ्यो जास्सी र अरू के भनेको थियो बिर्सेँ। जास्सी र होन समथिङ के भने जस्तो लागेको थियो। स्यौ सेचु भनेको, स्यौ सेचु, स्यौ सेचु भनेको नोबल हो है। स्यौ सेचु, स्यौ ऊ पनि हुन्छ, स्यौ सेचु भनेको नोबल भन्ने हुन्छ, स्यौ सेचु। त्यो पैसा कुरा हामीलाई मतलब भएन है। ल यो बुझे जस्तो लाग्यो। जा चुकी किमा स्याउ। Up to when can be library be use today भनेको मतलब तोस्यो खान वा इचु मादे चुखाए मासका नान्जी मादे अथवा इचु मादे मिनिङ हुन्छ है। इचु मादे नान्जी मादे तोस्यो खान चुखाए मासका चुकाउ कोतो गर्दा कि मासका कति बजीसम्म? गोगो रोकुजी मादे साँझको 6 बजीसम्म। गोगो हाचिजी मादे भनेको बेलुका बेलुका गोगो भनेको पिएम हो, 8 बजीसम्म, बेलुका 8 बजीसम्म। गोगो कुजी मादे सबै बेलुकै छ है, जम्मै आशा खान्जी कुनै पनि छैन। मतलब 6 8 9 कति बजीसम्म यो लाइब्रेरी युज गर्न मिल्छ तोस्यो खान?
すみません。本を借りたいのですが、今日はいつまで図書館は開いていますか？
今日は土曜日ですので、午後6時までです。平日なら夜8時まで利用できます。
なるほど。返却はどうすればいいですか？
返却は正面のカウンターでもできますし、閉館後は入り口横の返却ボックスに入れていただいても大丈夫です。
わかりました。では、この本を3冊借ります。返却期限はいつですか？
通常は2週間後ですが、祝日が入るので今回は3週間後まで借りられます。
助かります。ありがとうございます。
はい、答えは何時まで？何時まで？साजन तारा, साजन र तारा बी भन्नुभएको छ। बी चिगाइमा हो, हाचिजमाथि होइन। सी झन् हुँदै सीको बारेमा त केही बोलेकै छैन ल, 9 बजे भनेर केही भनेकै छैन। नान्जी मादे रोकुजी मादे केउ वा दोयोबी नानदे रोकुजी मादे। अनि च्यु जियो वा भनेको त्यहाँ सामान्यतया सधैँ चाहिँ च्यु जियो भनेको एज युजुअल भन्छ के, सधैँ जस्तो गरी चाहिँ 8, सधैँ चाहिँ प्राय सधैँ चाहिँ 8 बजे हो।
तर आज चाहिँ 6 बजे भनेको छ, 9 बजे कुरा गरेको छैन है। ए
すみません、本を借りたいのですが、今日はいつまで図書館は開いていますか？
इचुमादे कहिलेसम्म खुल्ला हुन्छ?
今日は土曜日ですので、午後6時までです。
सुरुमा भनेको छ एन्सर नि। हाम्रो क्वेसन पनि आज नै हो, टुडे भनेको छ। टुडे आज के हो? नान्जीमादे रोकुजीमादे सकिसक्यो एन्सर नै। पछाडिको गफ सुन्ने मात्रै हो। त्यहाँ बुझ्नेले फर्स्टमा एन्सर प्याट्टा लेखिसकेको छ कि मलाई थाहा हुन्छ। यस्तो यसरी बुझ्छ भने पक्का पास हुन्छ, बुझ्छ मतलब धेरै कुराहरू। अलि राम्रोसँग बुझौँ है।
土曜日ですので、午後6時までです。平日なら夜8時まで利用できます。
なるほど。返却はどうすれ
हेइजिचु नारा भनेको, हेइजिचु भनेको चाहिँ शनिबार होइन कि, हेइजिचु भनेको चाहिँ कार्यालय खुला हुने दिन, जुन चाहिँ जापानमा सोमबारदेखि शुक्रबारसम्म हो। त्यो बेलामा चाहिँ 8 बजीसम्म प्रयोग गर्न सकिन्छ भनेको छ। त्यस्तो मात्रै कुरा हो है। यहीँबाट सुन।
ので、午後6時までです。平日なら夜8時まで利用できます。
なるほど。返却はどうすればいいですか？
हेन्क्याको फिर्ता गर्नु,
返却は 正面のカウンターでもできますし、閉館後は入り口横の返却ボックスに入れていただいても大丈夫です。
わかりました。ではこの本を3冊借ります。返却期限はいつですか？
के भनेको समय।
通常は2週間後ですが、祝日が入るので今回は3週間後まで借りられます。
助かります。ありがとうございます。
तासुखारी मास भनेको चाहिँ मलाई सहयोग पुग्ने भयो भन्ने मिनिङ हुन्छ, सहयोग पाउने भयो मैले यस्तो हुन्छ कि। कहिलेसम्म किगेन कहिलेसम्म हो, किगेन भनेको चाहिँ यसको कहिलेसम्म, यो म्याथ कहिलेसम्म हो भन्ने सोध्छ। अनि म्याथ चाहिँ कोङखै वा सुकुजिचुका हाइरीमास भनेको छ। यो पालि चाहिँ सुकुजिचु भनेको चाहिँ छुट्टीको दिन भन्ने हुन्छ। जस्तो कि न्यु इयर सिउ इयर यस्तो पर्छ नि, त्यो छुट्टीको दिन पर्ने भएकोले चाहिँ 3 हप्तासम्म लिन पाइन्छ भनेको छ। तासुखारी मास भनेको चाहिँ त्यसले चाहिँ मलाई सहयोग पुग्ने भयो, हेल्प पुग्ने भयो भन्ने मिनिङ हुन्छ। कसैले मेरो झोला बोकिदिन्छु भन्यो भने तासुखारी मास भन्नुपर्ने हुन्छ। मतलब मलाई सहयोग पुग्ने भयो, मलाई हेल्प पुग्ने भयो, मैले सहयोग पाएँ भन्ने मिनिङ हुन्छ है। खै चुकी छ। What is the woman planning to do today? 女の人は今日何をする予定ですか？どんなことをしますか？मिनिङ है। के गर्छ? उके चुके ओ तेचुदाउ, उके चुकेमा सहयोग गर्छ, तेचुदाइमा सहयोग गर्छ, तेचुदाउ। नोमी मोनो नो जुम्बी हो खाकुनिन सुरु। नोमी मोनो खानेको पिउने कुराको जुम्बी तयारी चाहिँ खाकुनिन गर्नु भनेको चेक गर्नु, चेक जाँच गर्नु। दौगु हो मोत्ते कुरो, दौगु भनेको सामग्रीहरू, यो अब सामग्री नै भन्छ, टुल्सहरू, सामग्रीहरू बोकेर ल्याउनु भनेको छ। अब खै के हो अब यो सुनौ।
今度の日曜日のボランティア
जापानको रातो बिदा भनेकोलाई त्यही हो, सिकुजिचु भन्छ, स्युकुजिचु, सिकुजिचु। हेइजिचु भनेको चाहिँ कार्यालय खुल्ला हुने दिन, पहल सिकुजिचु भनेको चाहिँ त्यो रातो बिदा हो। अर्को के जिचु भन्छ त्यो पहल, हेइजिचु, सिकुजिचु, सिउमाचु भनेर छुट्टी भइहाल्यो, टक्क बिर्सियो। सिउमाचु नै हो शनिबार शनिबार आइतबार चाहिँ रातो बिदा चाहिँ सिउकुजिचु भन्छ, स्योकु नभएर स्योकु लेखिदिन्छु मैले, सिउकुजिचु, जिचु भन्दा दिनको खान्ची आउँछ है।
今度の日曜日のボランティア活動は、午前10時からでしたね。
いいえ、開始は午前9時半ですよ。集合は公民館の前です。
そうでしたか。私は8時45分頃に着いて、受付を手伝う予定です。
私は9時10分に行くつもりです。飲み物の準備を確認しなければなりませんから。
なるほど。そういえば、佐藤さんはいつに来ますか？
佐藤さんは少し遠いところから来るので、遅れるかもしれません。でも開始までには間に合うと言っていました。
わかりました。では、道具の準備は前の日にしておいた方が良さそうですね。
ええ、その方が安心です。
खै ए त त्यो क्वेसनमा लेखेको आज के गर्छ, आज गर्ने कुरा खास भनेको छैन, त्यो भोलि के के भनेछ। तर केटी मान्छेले गर्ने कार्य चाहिँ के हो यसमा? नोमी मोनो हो जुम्बिसुरु, नोमी मोनो हो जुम्बिसुरु। उके चुके हो त्यो चुदाओ भने चाहिँ केटा मान्छेले मैले नगरी हुन्न, मैले गर्नुपर्छ भनेर चाहिँ केटाले मान्छेले बोलेको छ है। केटीले गर्ने कुरा हो हामीलाई चाहिएको नोमी मोनोको तयारी गर्नु। यो दौगु मोते कुरो चाहिँ आज नै दौगुहरू मात्रै लिएर आउँ भनेर उसले भन्छ केटाले। त्यसो एक्चुली
今度の日曜日のボランティア活動は、午前10時からでしたね。
いいえ、開始は午前9時半ですよ。集合は公民館の前です。
そうでしたか。私は8時45分頃に着いて、受付を手伝う予定です。
私は9時10分に行くつもりです。飲み物の準備を確認しなければなりませんから。
なるほど。そういえば、佐藤さんはいつに来ますか？
佐藤さんは少し遠いところから来るので、遅れるかもしれません。でも開始までには間に合うと言っていました。
わかりました。では、道具の準備は前の日にしておいた方が良さそうですね。
ええ、その方が安心です。
खै बुझिन्छ? केटीले नोमी मोनो तयारी गर्ने है। चुकी किमा छ? Which color phone did the customer buy in the shop? मतलब ओकाको सान वा दोन्ना इरो न कुन कलर फोन भन्छ है? दोन्ना इरो न स्माहो अथवा केइताई स्माहो खाइमास का कुन कलरको मोबाइल किन्छ? कुरोई, आखाई, आओई, तिनवटा कलर है। कुरोई कालो, आखा रातो, आओ भनेको ब्लू निलो।
いらっしゃいませ。
すみません。そちらの携帯電話、見せていただいてもいいですか？
はい、こちらですね。新しく出たばかりのモデルで、カメラの性能がとてもいいんですよ。
へえ、そうなんですか？色は黒と白だけですか？
いいえ、今なら青と赤もございます。ただ、赤は残りあと1台になっています。
そうですか？この携帯、日本語の入力はできますか？私、漢字をよく使うので。
はい、もちろんです。ほとんどの日本語入力方式に対応していますし、漢字の変換もスムーズですよ。
わかりました。充電器とケースも一緒に買いたいですけど、このモデルに合うものがありますか？
はい、ございます。充電器は別売りですが、ケースは今、キャンペーン中で、この携帯電話と一緒にお買い上げいただくと半額になります。
半額ですか？それは嬉しいです。じゃあ、携帯は赤で、充電器とケースもお願いします。
かしこまりました。それでは、本体が赤、充電器とケースで、合わせて15,800円になります。
はい、お願いします。
खै कुन कलर भन्यो त? कुन कलर भन्यो? ए भनेको कुरो, कुरो भनेको छैन, आँखा भनेको छ है। लास्ट एउटा मात्रै छ भन्छ, तै पनि लास्टमा ए भन्छ। यी का ए भन्छ। है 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 ए भन्छ। ल प्ले गर्नुपर्छ, फेरि गर्नुपर्छ, एकचोटि यसलाई फेरि गर्नुपर्छ।
いらっしゃいませ。
すみません。そちらの携帯電話、見せていただいてもいいですか？
देखाउनुहुन्थ्यो भनेर खोजेको है, देखाउनुहुन्थ्यो भनेर खोजेको है।
こちらですね。
हजुर यो है
新しく出たばかりのモデルで、カメラの性能がとてもいいんですよ。
へえ、そうなんですか？色は黒と白だけですか？
いいえ、
सिरो त कुरो त के रहेछ, सेतो र कालो मात्रै हो। अह यो र यो पनि छ भन्छ है।
今なら青と赤もございます。
अहिले भयो भने यो पनि छ अरे।
ただ、赤は残りあと1台になって
तर आँखा चाहिँ नोकरी भनेको बाँकी अब एक दाई इची दाई भनेको एउटा मात्रै छ भनेको मेसिनहरूलाई दाई भन्छ नि होइन।
いいえ、今なら青と赤もございます。ただ、赤は残りあと1台になっています。
そうですか？この携帯、日本語の入力はできますか？
जापानिज भाषामा उ गर्न मिल्छ?
私、漢字をよく使うので。
はい、もちろんです。ほとんどの日本語入力方式に対応していますし、漢字の変換もスムーズですよ。
わかりました。充電器とケースも一緒に買いたいですけど、このモデルに合うものがありますか？
はい、ございます。
पछाडिको कुरा चाहिँ खास ल अझ पछाडि लास्टमा भन्छ एउटा। जिउदेङ्की भनेको बुझिन्छ? जिउदेङ्की भनेको चाहिँ चार्जर, केसु भनेको चाहिँ मोबाइलको त्यो कभर भन्न खोजेको केसु।
充電器は別売りですが、ケースは今、キャンペーン中で、この携帯電話と一緒にお買い上げいただくと半額になります。
हानगाकु,
半額ですか？
हानगाकु भनेको आधी मूल्य, हाफ प्राइस, मतलब 50% डिस्काउन्ट। मतलब जिउदेङ्की चार्जरको मात्रै हो है, फेरि मोबाइलकै भन्न खोजेको चाहिँ होइन।
それは嬉しいです。
खुसी लाग्यो।
じゃあ、携帯は赤で、充電器とケースもお願いします。
かしこまりました。
लास्टमा यही एन्सर नै जा ल त केटाई वा आँखा दे रातो कलरले, रातो कलर भई भनेछ है। जिउदेन र केसुमो ओनेगाइसिमास भनेछ
だくと半額になります。
半額ですか？それは嬉しいです。じゃあ、携帯は赤で、充電器とケースもお願いします。
かしこまりました。それでは、本体が赤、充電器とケースで、合わせて15,800円になります。
はい、お願いします。
है। 次行きましょう。リーディングजाऊँ ल। このクラブに最初に行った時、この人はどうしましたか？यो क्लबमा सुरुमा गएको बेलामा यो मान्छेले के गरेको थियो भनेको छ। कोनो क्लब नि साइस्यो नि इत्ता त कि, साइस्यो भनेको सुरुमा भन्ने पनि हुन्छ है। सुरुमा गएको बेला कोनो हित वा दौसी मास्ताका के गरेको थियो मान्छेले? अप्सन हेरौँ पहिला। सुगुनी के मात्रै स्यौदो या मात्रै सादो भन्छ ल, सादो त्यो चियाको सेरोमनी हुन्छ नि, सादो, सादो र स्योदो भन्छ यो। सादो तो स्योदो ओ यात्ता तुरुन्तै सादो भनेको चियाको सेरोमनी, चिया सिक्ने काम सादो, र अर्को स्योदो भनेको चाहिँ त्यो क्यालिग्राफी भन्छ नि, त्यो गर्यो भनेको छ। यस्तो खान्जीहरू हातमा त आउँदैन ल। नानी ओ सुरेवा इका वकाराजु मिते इतादाकेता, के गर्ने थाहा नपाइकन हेरे मात्रै भनेछ, हेरी मात्रै रह्यो भनेछ। त्यो हो कि गाइकोको जिन्नो गाकुसेतो हानासिते इता, विदेशी विद्यार्थीसँग गफ गर्यो भनेछ। के गर्यो त यो मान्छेले सुरुमा गएको बेलामा है, के गर्यो त? अब यहाँ हेरौँ। वतासी वा शिउमाचु नि नारुतो तोमोदाची तो निहोन बुनखा कुराबु नि इत्तेइमास। म चाहिँ शिउमाचु भनेको छुट्टीको दिन हो है, त्यो शनिबार आइतबार, शनिबार आइतबार लागेपछि मतलब छुट्टीको दिन शिउमाचु त्यो विकेन्डमा लागेपछि साथीसँग जापानिज कल्चर ग्रुपमा जाने गर्दछु। सोको देवा त्यहाँ चाहिँ सादो या स्यौदो ओ ताइकेन देकिरु दाके देनाकु, यस्तो ल्याङ्ग्वेज खास N4 मा आउन्न है, N3 level हो यो। त्यहाँ चाहिँ यो चिया सेरेमनी अथवा त्यो क्यालिग्राफी भनेको चाहिँ ह्यान्ड राइटिङ राम्रो बनाउनलाई सिक्ने ठाउँ हो, त्यो सिक्ने कुरा हो, यसलाई स्योदो भन्छ। ओ ताइकेन देखिरु दाके देनाकु देनाकु भनेको यो मिनिङ कस्तो हुन्छ नि, ताइकेन भनेको अनुभव, अनुभव लिन सक्ने मात्र नभएर निहोन जिन तो गाइकोको जिनका इस्योनी सँगै तो बुङखानी चुइते हानासु जिखान म आरिमास। विदेशी र जापानिज चाहिँ सँगै बुङखानी चुइते भनेको चाहिँ त्यो संस्कृतिको बारेमा कुरा गर्न पनि पाइन्छ, कुरा गर्ने समय पनि छ। साइसो वा नानी वा सुरेवा इका वकाराजु तादा मिते इतादाकेरु देसितागा, सुरुमा चाहिँ के गर्ने न थाहा नभई हेरी मात्र थियो, तर सेन्सेगा यासासिकु ओसिएते कुरेरु नोदे सुकोसी जुचु देमो देखि सुकोसी जुचु देखिरु यौनी नारीमास्ता। सुकोसी जुचु भनेको बिस्तारै गर्दै भन्ने हुन्छ, थोरै गर्दै क्या, थोरै गर्दै, एकचोटि झ्याप्प होइन कि आज थोरै आज थोरै गरेर जानुलाई सुकोसी जुचु भन्छ।